नमस्कार, कस्तो छ व्यापारमा स्वागत छ। म बबिता विक। आजभोलि महिलाहरू घरको चुलो चौकामा मात्र व्यस्त नभएर विभिन्न व्यापार व्यवसायतिर पनि व्यस्त रहेका देखिन्छन्। लागौँ उहाँसँग यसै विषयमा कुराकानी गर्नतर्फ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै।
यहाँको परिचय?
मेरो शान्ति देवी गिरी, बसाइ चाहिँ वडा नम्बर 8 धनगढी गाउँ।
अहिले हजुर के गरिराख्नु भएको छ?
अहिले त्यही अचारको काम हो मेरो चाहिँ, अचार बनाउने, अचार बेच्ने, मार्केटमा दिने त्यही काम छ।
मार्केटमा दिने भन्नुभयो, कता मार्केट चाहिँ कहाँ कहाँसम्म पुर्याउनुहुन्छ?
फिलहाल चाहिँ अहिले यतै छ तपाईँको अतरिया, नेपालगञ्जसम्म। अब वैशाखदेखि चाहिँ राम्ररी अझ काठमाडौँसम्म दिने विचार छ। कागतीको माग चाहिँ काठमाडौँमा भइराखेको छ।
अनि योभन्दा अगाडि चाहिँ अरू के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि केही गर्थेन, घरमै बसेको थिएँ। अनि अब अचार तालिम गरेर अनि श्रीमानले चाहिँ बगैँचा लगाउनु भएको थियो। अनि त्यही बगैँचामा कागती फल्यो। अनि कागती मार्केटमा दिँदा चाहिँ त्यस्तो राम्रो आम्दानी भएन। अनि त्यहीलाई अब कसरी हुन्छ त भनेर त्यसलाई नै सदुपयोग गरेर त्यसलाई मर्मत गरेर अनि अचारको काम सुरु गरेको।
अनि पढाइ चाहिँ कहाँसम्म हो?
पढाइ चाहिँ खासै छैन, इन्टरमा रोकिएछु।
अनि माइती घर चाहिँ कता पर्यो?
माइती घर महेन्द्रनगर।
महेन्द्रनगर।
हजुर, महेन्द्रनगर।
महेन्द्रनगर चाहिँ कुन स्कुलमा पढ्नुहुन्थ्यो? स्कुल पढ्दाखेरिको बाल्यकाल तपाईँको कसरी बित्यो?
महेन्द्रनगर पूर्णामावि स्कुलमा ऐरीमा पढ्थेँ। बाल्यकाल राम्ररी बित्यो। अब भनौँ न त्यसरी अब खासै अब माइतीतिरको पनि स्थिति एकदमै हाइफाई त्यस्तो स्ट्यान्डर्ड केही थिएन, सामान्यै परिवारमा हुर्केको छोरी हुँ होइन। अब त्यही अब खासै त्यस्तो बोर्डिङ सोर्डिङमा पढ्न नसके पनि बुवाले राम्रो स्कुलमा लगाउनु भएको थियो, सरकारको पनि राम्रो स्कुल थियो, त्यसमा पढेर अब इन्टरसम्म पढेँ। त्यसपछि चाहिँ बिहे नै भइहाल्यो भनौँ। हजुर,
पढ्दाखेरि चाहिँ स्कुल लेभलमा चाहिँ कतिको अप्ठ्यारो हुन्थ्यो तपाईँहरूलाई? कापी किताबहरूको जोहो गर्न कतिको समस्या हुने गर्थ्यो?
समस्या नै हुन्थ्यो। अब 5 बहिनी थियौँ, एक दाइ थियो। अब बुवाको चाहिँ खासै रोजगार केही थिएन, त्यही खेती किसानी नै थियो है। अब त्यही खेती किसानीबाट नै अब सबै 6-7 छोराछोरीलाई पाल्नु पर्थ्यो बुवाले, अनि भाइहरू बहिनीहरूलाई सबैलाई हेर्नु पर्थ्यो है। अब कापी किताब किन्न पनि अलि गाह्रै हुन्थ्यो भनौँ। त्यस्तै अब काम चलाउँथ्यौँ, दिदीहरूले छोडेको कपीहरूमा लेख्ने त्यस्तै त्यस्तै गरेर है। अब बुवालाई सम्झेर हामीहरू त्यसरी नै उ गर्थ्यौँ। जे होस् बुवाले हामीलाई धेरै सपोर्ट दिनुभएको थियो पढाइमा पनि, पढ जसरी पनि पढाउँछु भनेर हामीलाई चाहिँ साहस दिनुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
पहिला सानैदेखि चाहिँ तपाईँको सोच के थियो?
सानैदेखि सोच त खास सपना चाहिँ अब बुवाले चाहिँ बुवाको चाहिँ धर्म प्रचार र सङ्गीतमा धेरै सोच हुनाले मेरो पनि एकदम सङ्गीतमा चाहिँ एकदमै रुचि हो है। सङ्गीत भनेपछि म हुरुक्क हुने मान्छे है। सङ्गीत भनेपछि म हार्मोनियम पनि बजाउँछु, भजन कीर्तन जहाँ भयो त्यहाँ जाने, भजन कीर्तन गर्ने, अनि त्यस्तैमै रमाउँछु। त्यो मेरो चाहना पनि छ। अझै पनि म अब त्यहीले त हुन्न नि त, आखिर या त अगाडि बढ्नु पर्यो सङ्गीतमा भनेपछि अब उसको लागि हामीले काम गरे पनि म सङ्गीतलाई चाहिँ 1-1.5 घन्टा म समय दिएकै हुन्छु। सङ्गीतमा नै एकदम रम्न चाहन्छु।
अनि साङ्गीतिक क्षेत्रतिर चाहिँ तपाईँको अब यति ठुलो सपना रहेछ नि, तपाईँले आफूले चाहेको मतलब खुसी रहेछ तपाईँको त्यसमा। अब त्यो खुसीलाई चाहिँ यता कृषि पेसातिर चाहिँ कसरी ल्याउनु हो त?
कृषि पेसातिर भनेपछि अब आफ्नो भनौँ न अब यतातिर अब श्रीमानले कृषि गर्नुभएको थियो। श्रीमानको इच्छा चाहिँ विदेश नगएर आफ्नो स्वदेशमा के गर्ने इच्छा चाहिँ श्रीमानको थियो। श्रीमानले कृषितिर लाग्नु भएको थियो भने अब मैले पनि हेल्प त गर्नु पर्यो नि त, परिवारमा सबै मिलेर हेल्प गर्नुपर्छ भनेर अनि श्रीमानकै पछि लाग्यौँ। अनि श्रीमानलाई नि सङ्गीत त मनपर्छ, दुइटैलाई मनपर्ने नै चिज हो त्यो चाहिँ। अब साइडमा त्यो पनि गरिराखेछौँ गर्न त। अब कुनै अब केटाकेटीलाई पढाउनलाई चाहिँ अब अर्को पनि आम्दानी गर्नै पर्ने हुन्छ हामीले। हजुर।
घरमा चाहिँ सबै कतिजना हुनुहुन्छ?
घरमा चाहिँ परिवार त हाम्रो सानै परिवार हो, एक छोरा एक छोरी अनि श्रीमान र सासु आमा हुनुहुन्छ, सानै परिवार हो। हजुर।
अनि छोराछोरी चाहिँ कतिमा पढ्नुहुन्छ अहिले?
अहिले छोरी चाहिँ 7मा पुग्यो अनि छोरा चाहिँ 1मा छ, 1मा। हजुर।
अनि उतातिर चाहिँ तपाईँको कृषि पेसातिर चाहिँ तपाईँ कतिको टाइम दिनुहुन्छ? प्लस घरको चुलो चौको पनि त हेर्नु पर्ला, घरतिर कतिको टाइम दिनुहुन्छ?
सबैमा टाइम दिनुपर्छ। अब बिहान भनौँ, बिहानमा आफ्नो घरको पुरै काम भ्याएर अब त्यही त हो, झाडो पोछादेखि लिएर बच्चाहरूको टिफिन अनि बच्चाहरूको खाना, बच्चाहरूलाई सबै रेडी गरेर अनि 12 बजेदेखि चाहिँ म आफ्नो कृषिमा आफ्नो फर्ममा समय दिन्छु 4 बजेसम्म। त्यसपछि फेरि अझ त्यही घरको आफ्नो अब बुढो सासू हुन्छ, सासूलाई हेर्नु पर्यो, सानो बच्चा छन्, बच्चालाई हेर्छु, घरको काम भ्याएर एक्स्ट्रा 5 घन्टा चाहिँ म बारीमा काम गर्छु।
गर्नुहुन्छ।
हजुर।
फेरि यता अचार चाहिँ यता यो कृषि उपज हाट बजारमा पनि राख्नु भएको रहेछ। हाट बजारको दिन त अलि चाँडै आउनुपर्छ होला नि यता, त्यो दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ घरतिर पनि? फेरि घरदेखि त तपाईँको यता यो कृषि उपज हाट बजार पनि टाढा छ, कसरी म्यानेज गर्नुहुन्छ?
त्यो चाहिँ मलाई अलि समस्या नै छ। अब घरमा पनि अर्को सहारा दिने कोही छैन, सासु चाहिँ बुढो हुनुहुन्छ, श्रीमान चाहिँ उता अब कृषिमा गर्नै पर्यो, बिहानै आफ्नो फर्म खोल्नुपर्छ, श्रीमानको चाहिँ उता जानुपर्छ। फेरि बच्चाहरूलाई म स्कुल पठाउँछु, स्कुल पठाएर सबै काम भ्याएर नै खोल्छु। बिहानैदेखि म यो कृषि हाट बजारमा खोल्न सकिन्न, बिहानैदेखि खोल्न सकिया भए सायद कारोबार अझ राम्रो हुन्थ्यो। त्यही कारणले अब अहिले चाहिँ सकिया छैन। अब छोराछोरी ठुलो भएपछि मिलाउनु पर्ला अलिअलि।
कृषि पेसालाई चाहिँ सुरुवात कसरी गर्नुभएको थियो?
कृषि पेसालाई सुरुवात चाहिँ श्रीमानले नै गर्नुभएको हो। म चाहिँ केही गर्थेन त्यो बेला, घरमै बसिन्थ्यो। अनि श्रीमानलाई चाहिँ अब पहिला त्यस्तो खासै रोजगार केही थिएन। अनि मैले भनिरहेको थिएँ कि विदेश जानुहोस्, सबैजना गइराखेका छन्, विदेश जानु भने म किचकिच गरिराख्ने। अनि श्रीमानले भन्नुभयो होइन, अब जग्गा जमिन टन्नै छ, यो जग्गा जमिनलाई त्यसरी खेर नफालौँ, आफ्नै स्वदेशमा म गर्छु नि केही न केही भनेर गरिराख्नु भएको थियो। अनि अब के गर्नुहुन्छ भनेर भन्थेँ। अनि भन्नुहुन्छ म केही न केही गर्छु यो कृषिमा भनेर उहाँले नै फोर्स गरेर हामी कृषिमा लागेर अचार पेसामा पुगेको।
कति वर्ष जति भयो तपाईँहरूलाई चाहिँ यो कृषि पेसा गरेको?
कृषि पेसा गरेको अहिले 6 साल भइसक्यो हामीहरूलाई, 6 साल पुरै लागिसक्यो कृषि पेसामा।
6 वर्ष जति भयो।
हजुर, कृषि पेसामा लागेको 6 वर्ष भयो। त्यहाँबाट फल आउन चाहिँ 2-3 वर्षपछि फल आएर अनि अचार पेसामा लाग्यौँ।
अनि कति जति जमिनमा फलफुलका बोटहरू रोप्नु भएको छ?
हामीले 15 कट्टामा फलफुलका बुट्टाहरू रोपेछौँ पुरै। त्यहीभित्र सबै चिज, कुखुरा पनि पालेछौँ, लोकल कुखुरा, अनि सानो माछा पोखरी पनि बनाछौँ, अनि बाख्रा पालेछौँ। त्यहीभित्र सबै काम गरेछौँ। 15 कट्टाभित्रै फलफुलसँगै अरू चिज पनि गरिराखेछौँ।
अनि गाह्रो कतिको हुने रहेछ त कृषि पेसातिर?
कृषि पेसातिर गाह्रो त धेरै हुन्छ हेर्नुहोस् बहिनी। अब हाम्रो यता सरकारबाट त्यस्तो खासै सुविधा छैन। त्यसलाई मल दिने बेला हामी मलै पाइन्न, खोज्दा खोज्दा मल पाइन्न।
अनि त्यसमा छर्ने औषधि नै राम्रो पाइन्न। एकचोटि औषधि छरेपछि त्यो कीटाणु मर्नुपर्ने त्यो कीटाणु नै मर्दैन, फुलै नोक्सान गरिदिन्छ। त्यस्तो कीटनाशक औषधिहरू हाम्रो यता राम्रो छँदै छैन। अब त्यसको लागि हामीले इन्डियाबाट ल्याउनु पर्छ। अब इन्डियाबाट ल्याउँदा उ गर्दा हामीलाई धेरै समस्या पर्ने हुन्छ। मलै पाइन्न भनेपछि कीटनाशक औषधि त झन् यता मिल्दै मिल्दैन। अब त्यसमा चाहिँ मेहनत धेरै गर्नुपर्छ। त्यही मेहनत गरेपछि बल्ल अनि फल दिने हो जुनसुकै कुरा पनि। त्योमा चाहिँ हामीले समयसँग औषधि नै हाल्न सक्दैनौँ, किनकि उपयुक्त औषधि नै पाइन्न हाम्रो यहाँ। हेर्नुहोस्, एउटै औषधिलाई 4-5 चोटि छर्केपछि बल्ल अनि त्यो कीटाणुले अलिअलि कम हुँदै गर्छ। त्यही कारणले अलि समस्या नै छ यसमा।
बारी सँगसँगै बाख्रा पालन, माछा पालन प्लस कुखुरा पालन पनि छ भन्नुभयो, त्यो चाहिँ सरकार अनुदान हो कि कस्तो आफ्नै तपाईँहरूको आफ्नो व्यक्तिगत नै हो?
होइन, यो सबै आफ्नो व्यक्तिगत नै हो, अनुदान भनेर त्यस्तो कुनै पनि छैन। यो पालि चाहिँ अब अर्को नयाँ काम हामीले कलमी बुटाहरू कलमी बनाउने गरेको थियौँ। जस्तै कागतीको बुटा हजुरको, अनि लिचीको, आमको बुटाहरूलाई कलमी बनाएको थियौँ। अनि त्यहाँबाट चाहिँ ग्रिन हाउसको लागि चाहिँ पाइएको थियो। अनि अरू चाहिँ केही छैन अनुदानमा। कुखुरा बाख्रा सबै आफ्नै, माछा सबै आफ्नै लगानीमा गरेछौँ।
फलफुलहरू लाउनु भएको छ, अनि त्यो फलफुल चाहिँ के गर्नुहुन्छ, त्यत्तिकै बजार पुर्याउनुहुन्छ कि त्यसबाट अन्य अरू केही परिकारहरू बनाउनुहुन्छ?
फलफुललाई चाहिँ प्रायः हामी प्रशोधन गरेर नै आफै बेच्छौँ। जस्तै कागतीलाई चाहिँ अचारमा युज गर्छौँ, अनि कागतीको रसमा सर्बत खानलाई त्यसरी युज गर्छौँ। अनि फलफुल पनि प्रायः जुस सुस बनाउने गर्छौँ, त्यस्तैमै युज गर्छौँ, प्रशोधन गरेर नै बेच्छौँ।
प्रशोधन गरेर अचारहरू जुसहरू सबै आफै उत्पादन गर्नुहुन्छ घरमै?
हजुर, घरमै उत्पादन गर्छौँ यो सबै चिज।
अनि घरतिर चाहिँ कतिको ग्राहकहरू आउनुहुन्छ त कि अचार किन्नको लागि, फलफुलहरू त्यत्तिकै बेच्नुहुन्छ कि नै?
घरतिर पनि आइराखेका हुन्छन्। अब ताजा फलफुल खान मिल्ने हुनाले बारीमै पनि धेरै मान्छे साँझको बेला ताजा पाइन्छ, आफै तोड्ने रहरले पनि आइराखेका हुन्छन् बगैँचामा मान्छेहरू। नै हामी त आफै तोड्छौँ पाके पाकेको फल भनेर, अनि घरमा पनि आइराखेका हुन्छन्। अचार पनि विदेश पठाउनु छ, के के को अचार छ भनेर गाउँको मान्छे आइराखेका हुन्छन्।
घरदेखि कति टाढा जति छ तपाईँहरूको बारी?
घरबाट हजुरको 20 मिनट बाइकमा त्यस्तै छ भनौँ।
20 मिनट जति लाग्छ।
हजुर, 20 मिनट लाग्छ।
फेरि उतैतिर बस्नुपर्छ कि कस्तो छ उतातिर?
होइन,
चोरी हुने सम्भावना तपाईँहरूको बारीमा फलफुलहरू, अन्यहरू कुखुरा माछाहरू कस्तो छ व्यवस्था चाहिँ?
त्यहीँ बस्न त बस्नुपर्छ, तर हामीले चाहिँ चौकीदार राखेछौँ, चौकीदार नै बस्नुहुन्छ। हामी चाहिँ दिउँसो काम गरेर फर्किहाल्छौँ। अब बच्चाहरूलाई, बुढो सासूलाई त्यति सुविधा त्यहाँ बस्नलाई छैन, अनि हामी चाहिँ आफ्नै यतै धनगढी गाउँतिर फर्किहाल्छौँ साँझ काम गरिसकेपछि।
सुरुवातमा चाहिँ लगानी कति लगाउनु भएको थियो?
सुरुवातमा चाहिँ लगानी कमै हो। अब हजुरको बगैँचामा भन्ने हो भने अहिले तपाईँको सुरुमा चाहिँ 3 लाखसम्मको भइरहेको थियो खर्च चाहिँ। अहिले चाहिँ बढ्दै जाँदा बढ्दै त्यो साल प्रत्येक बढ्ने रहेछ के काम चाहिँ। अब पहिला चाहिँ त्यत्तिकै घेरबार गरिएको थियो त्यो बाँसको लट्ठीले, अहिले चाहिँ ठुलो बाउन्ड्री लगाएको छौँ। त्यस्तै अब अलिअलि गर्दा गर्दै सुरुमा चाहिँ त्यही 3-4 लाखको हाराहारीमा थियो।
जस्तै त्यो 3-4 लाखको बजेट जुन पैसा भन्नुभयो नि लगानी, त्यो चाहिँ आफ्नै थियो कि कुनै ठाउँबाट लोनहरू सापटीहरू लिनुभएको थियो?
ए, त्यो चाहिँ अब आफ्नै थियो, त्यो चाहिँ अलिअलि हामीले बचत गरेरै राखेको थियौँ, आफ्नै थियो।
आफ्नै थियो।
हजुर।
अनि अहिले चाहिँ कतिको फाइदा हुन्छ त? त्यो लगानी अनुसारको भयो कि भएन, के भइरहेछ?
फाइदा चाहिँ राम्रै हुँदैछ भनौँ, लगानी अनुसारको आउनै लागेछ। अब त्यसमा पनि लगानी लाग्न पनि लाग्छ, आउन पनि लाग्छ, त्यस्तो भइराखेछ। पहिला अब सिँचाइको पनि त्यति सुविधा थिएन, अहिले बुटा बुटामा सिँचाइको सुविधा गरेछौँ अनि बाउन्ड्रीको सुविधा गरेछौँ। जति आउँदैछ त्यति हामी त्यहीमा नै लगाउँदैछौँ, त्यति नै अब सुविधा बनाउँदैछौँ त्यसमा सबै चिजको। अहिले
सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसामा, व्यवसायमा?
एकदमै सन्तुष्ट छौँ, फ्यामिली रमेछौँ, दुईजना श्रीमान श्रीमती त्यहीमा एकदमै रमेछौँ अनि बच्चाहरू रमेछन्, एकदमै राम्रो लागेछ।
अन्य अरू केही सोच छ कि तपाईँको यो कृषि पेसा बाहेक अन्य अरूमा केही गर्छु भन्ने?
होइन, त्यस्तो केही सोच छैन, यहीलाई नै अब अझ अगाडि बढाउने सोच छ, अझ कृषिलाई नै अगाडि बढाउने प्लस यो अचारलाई नै अगाडि बढाउने सोच छ, त्योभन्दा बाहेक सोचै छैन।
अरू केही पनि छैन?
नै यहीलाई नै जति अगाडि बढ्यो, जति अगाडि बढ्छ यसैलाई नै बढाउने, बरु यसैमा दिमाग खर्च गर्ने, अझ राम्रो खाले कसरी हुन्छ भनेर यसैलाई नै सोच्ने।
अहिले त पसलमा चाहिँ तपाईँ एक्लै बस्नुहुन्छ कि अरू स्टाफ पनि राख्नु भएको छ?
उस्तो त एक्लै बस्छु अनि आफू यताउता गएपछि चाहिँ स्टाफ पनि छन्, अचार बनाउनलाई स्टाफहरू छन्, तिनीहरू पनि आइराखेका हुन्छन्, सहयोग गरिराखेका हुन्छन् तिनीहरू पनि आएर।
अचार चाहिँ कुन कुन ठाउँमा पुर्याउनुहुन्छ तपाईँको?
अचार अब स्थानीय धनगढीमा त भइहाल्यो, महेन्द्रनगर भयो, अनि नेपालगञ्जमा पुर्याइराखेछौँ।
उहाँहरू चाहिँ आफै आउनुहुन्छ लिन?
नै फोनबाट हामी पठाइदिने गर्छौँ, फोन गर्ने अब त्यही हो, अहिले त खाता सिस्टम हुनाले उहाँहरू खातामा हालिदिनुहुन्छ, हामी यहाँबाट पठाइदिने गर्छौँ।
फेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ त?
राम्रो आइराखेछ, राम्रो आइराखेछ। जे होस् अहिले 15-15 दिनमा लिइराखेका हुन्छन्, राम्रै आइराखेको छ प्रतिक्रिया। घरेलु लोकल उत्पादन भनेर त्यस्तो इन्डियन अचारमा जस्तै चर्को नुन, केमिकल कलर हुन्छ भने यसमा चर्को नुन, त्यस्तो कलर त्यस्तो कुनै पनि हामीले घरेलु लोकल उत्पादन हुनाले, अर्ग्यानिक हुनाले राम्रै आइराखेको छ यसमा।
फेरि तपाईँले बनाएको अचारमा चाहिँ मसलाहरू हुन्छन् नि, ती चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
मसलाहरू त पसलबाट किन्छौँ अनि पिस्ने चाहिँ आफ्नै तरिकाले, जस्तै अब त्यसलाई पसलबाट किनेर अनि आफैले भुटेर अनि सानो मैले मसला मसिन पनि आफैले राखेको छु, कुन अचारमा कुन मसला चाहियो त भनेर, अनि जुन अचारमा जस्तो मसला चाहियो त्यसलाई नै उति बेलै भुटेर अनि पिसेर उति बेला नै राख्ने गरेछौँ।
जस्तै आँपको अचार बनाउँदाखेरि चाहिँ कुन कुन मसला हाल्नुहुन्छ र कसरी बनाउनुहुन्छ भनिदिनु न थोरै।
मसला चाहिँ धेरै हामीले खास अचारमा राख्नै पर्दैन हेर्नुहोस्, किनकि अचार भनेको चाहिँ जे चिजको हो, जस्तै आँपको भन्नुभयो, आँपको हो भने आँपले आफैले उसले स्वाद दिन्छ है। त्यसमा स्वाद बढाउनलाई चाहिँ हामीले जिरा, धनियाँ, अलिअलि सुगमेलहरू भुटेर त्यसलाई पिसेर राख्छौँ भने त्यसमा चाहिँ कालो नुन भन्ने हुन्छ, त्यो कालो नुन चाहिँ राख्नै पर्छ। अनि सौँपहरूको भुटन हाल्नुपर्छ, त्यो पचफुरन भन्ने हुन्छ, 5 चिजको पचफुरन हालेपछि त्यो आफैमा स्वाद आइहाल्छ। त्यो धेरै मसला हाल्ने भनेर धेरै हाल्नै पर्दैन, यति यति मसला एउटामा हालेपछि त्यो काफी हुन्छ हेर्नुहोस्।
अनि कागतीको अचार चाहिँ कसरी बनाउँछन्?
कागती पनि त्यही हो, कागतीलाई टिप्ने, टिपेर सफा पानीले त्यसलाई धोइसकेपछि हजुरको यो अब ड्रामहरूमा त्यसलाई 15 दिनसम्म नुन पानीमा भिजाउने, किनकि त्यो कागतीको बाहिर बसेको त्यो तितोपन त्यो नुनले पुरा निकाल्छ र त्यसपछि त्यो 15-20 दिन त्यसमा राखिसकेपछि त्यसलाई निकालेर अनि त्यसलाई काट्ने, काटिसकेपछि हजुरको घाममा सुकाउने, 2 घाम लगाउनै पर्छ त्यसमा। 2 घाम राखेर त्यसमा अदुवा, हरियो खुर्सानी, स्वाद दिने भनेको अदुवा र हरियो खुर्सानी, लसुन पनि हाल्छन्। अब सबैले लसुन नखाने हुनाले मैले चाहिँ अदुवा र हरियो खुर्सानी राम्रै राखेको छु, मात्र राखेको छु त्यसमा। अनि त्यही हो, अरू तरिका चाहिँ आम बनाउने नै तरिका हो। त्यसमा चाहिँ अलि गलाउनु पर्छ, 1-1.5 हप्ता त्यसमा पानीमा, नुनमा पानीमा गलाउनै पर्छ त्यो चाहिँ।
बारी चाहिँ ठ्याक्कै कुन ठाउँमा रहेछ एकचोटि अझै भनिदिनु न है प्रष्ट गरेर।
ग्राहकहरूलाई अलि बुझिने गरी।
हजुर, हाम्रो बारी चाहिँ बङ्गरा कटान 9मा, बङ्गरा कटान 9मा त्रिवेणी घाटको ठ्याक्कै अगाडिमा शान्ति टोलमा पर्छ हाम्रो यो बारी चाहिँ। बगैँचा बारी ताजा फलफुल खाने भएपछि उतै आउँदा हुन्छ, बङ्गरा कटान 9।
अनि कुखुरा पालन भन्नुभयो अघि, अनि त्यो चाहिँ लोकल कुखुरा हुन्?
हजुर, त्यसमा सबै लोकलै कुखुरा छन्। जस्तै अब आइराखेका हुन्छन् ग्राहकहरू है, अब एक्स्ट्रा भनौँ न फलफुलको तल त केही हुन्न, खाली हुन्छ, अनि त्यसमा चाहिँ लोकल कुखुरा पालिदिएछौँ, राम्रै भएछ त्यो पनि। अब आइराखेका हुन्छन् मान्छेले, कसैले एहे प्योर लोकल छ भनेर लगी पनि हाल्छन्, धेरै जसोले मन पराउँछन्।
अहिले लोकल कुखुरा चाहिँ कसरी छ, कति रुपियाँ केजी पाइन्छ?
लोकल केजी त हजुरको हिसाब गर्ने हो भनेपछि त खसीको भन्दा ज्यादा पर्छ हेर्नु। जिउँदैमा 900मा दिन्छौँ, जिउँदै तौलेर 900मा दिन्छौँ भनेपछि काटेपछि त ऊ त 1000-1200 भन्दा माथि नै पर्छ। हजुर, 900मा दिइराखेछौँ लोकल चाहिँ।
खसीको मासु चाहिँ कसरी रहेछ त अहिले?
खसीको मासुको हजुरको 900 छ है, काटेर पोलेर सबै चिज गरेर 900 छ भनेपछि लोकल त जिउँदैमा 900 हुन्छ, त्यसलाई काटेर पोलेर हजुरको एक पाउभन्दा ज्यादा नै घटिहाल्छ, त्यसमा आधै घट्छ भनौँ।
फेरि कुखुरा बाख्रा पालन पनि छ भन्नुभयो है, अनि बाख्राहरू चाहिँ कसरी बिक्री गर्ने गर्नुभएको छ? त्यसलाई काटेर बिक्री गर्नुहुन्छ कि त्यस्तिकै बेचिदिनुहुन्छ?
ए, बाख्रा चाहिँ हामीले ठिङ्गै बेचिदिन्छौँ।
ठिङ्गै बेच्ने गर्नुभएको छ।
हजुर हजुर, ठिङ्गै बेचिदिने गर्छौँ। कुखुरा बाख्रा त्यस्तो काटकुट केही गर्दैनौँ, माछा सब चिज ठिङ्गमै बेच्छौँ त्यो चाहिँ।
कति बाख्रा पाल्नु भएको छ?
बाख्रा चाहिँ थिए 10-12वटा थिए, अहिले चाहिँ अलि कम गरेछु।
उन्नत जातका हुन् कि बाख्रा?
उन्नत जातको पनि छ, उस्तो लोकल पनि छ, सबै पालेछौँ।
सबै किसिमका छन्।
हजुर, सबै किसिमको छ, उन्नत पनि छ, लोकल यताकै पनि छ।
अहिले यता पसलमा चाहिँ अचार राख्नु भएको छ?
हजुर, हाट बजारमा चाहिँ सधैँ हुन्छ, कहिले छोड्दैनौँ।
के के को अचार ल्याउनु भएको छ यतातिर?
यहाँ मिक्सको छ, लसुनको छ, अनि डल्ले खुर्सानी, तामा, लप्सी, कागती, हजुरको अम्ला।
एकचोटि देखाइदिनु न है।
हुन्छ, म देखाइदिन्छु नि, हेर्नु न।
यताबाट जाउँ। यो ठुलो ड्राममा चाहिँ के राख्नु भएको रहेछ?
यो ड्राममा चाहिँ घिउ छ हेर्नुहोस्। अब तिहार नजिक अब पसल भयो है, अलिअलि एक्स्ट्रा चिज पनि राखिरहेको छु म। घिउ ल्याएको थिएँ मैले पहाडबाट, घिउ छ यसमा चाहिँ।
गाईको हो कि भैँसीको?
भैँसीको हो, भैँसीको घिउ।
भैँसीको घिउ हो।
हजुर हजुर,
कसरी बेच्नुहुन्छ? यसको मूल्य के छ अहिले?
900 छ भैँसीको घिउ चाहिँ।
भैँसीको 900 छ।
हजुर,
ए, अनि अरू चाहिँ यतातिर सिसीमा के रहेछ त्यो पनि देखाइदिनु न है।
यो पनि कागतीको चुक हो। यो चाहिँ आफ्नै बारीमा कागती पकाएर बनाएको। यो बर्खाको बेला कागती एकदमै फल्ने, अनि त्यसलाई खस्ने भयो, खसेको कागतीलाई के गर्ने त भनेर त्यसलाई निचरेर पकाएर बनाएको चुक हो यो चाहिँ।
कतिको खपत हुन्छ त यो चुक चाहिँ अहिले बजारमा?
यो चुक चाहिँ एकचोटि जो मान्छेले पनि एकचोटि खाइराखेका छन् भने दोस्रोचोटि चाहिँ आइहाल्नुहुन्छ। यो चाहिँ फेरि महँगो छ हेर्नुहोस्। अब चुक भनेर 100 रुपियाँ बोतल पनि दिइराखेछन् है, 1 लिटर 100 रुपियाँमा दिइराखेछन्, तर मैले 1 लिटर 1000मा दिइराखेको छु, किनकि मलाई पड्तै पर्ने नरहेछ, यति दाउरा खर्च हुने रहेछ। अनि त्यसलाई निचोर्दाखेरि त्यसमा हेर्नुहोस् कति खर्च हुने रहेछ। 100 रुपियाँ लिटर कसरी दिन्छन् मलाई थाहै भएन के, त्यति महँगो छ।
मलाई त देख्ने बित्तिकै मुखमा पानी आयो है, खानेलाई त स्वाद झन् कति आउला कति।
यो त एकदमै प्योर अर्ग्यानिक चिज बनाएको, हामीले आफ्नै बगैँचामा उत्पादन भएको कागतीलाई आफैले प्रशोधन गरेर चुक बनाएको, एकदमै बाक्लो चुक छ हेर्नुहोस् यो।
अनि यता चाहिँ अचार रहेछ है, यो अचार चाहिँ के को रहेछ भनिदिनु न एकचोटि।
हजुर, यो अचार चाहिँ अम्लाको छ। अम्लाको यो 400 ग्रामको छ हेर्नुहोस्। हाम्रो यहीँको लोकल अम्ला, यो जङ्गलमा भएको सानो दानावाला अम्लाको छ भने यता हजुरको लप्सीको छ। अनि लप्सीको अचार चाहिँ हामी यतातिर लप्सी नहुने हुनाले, यो चाहिँ चिसोमा फल्ने हुनाले हामीले बैतडीबाट यो लप्सी मगाएर अचार बनाएको थियौँ।
अनि यो चाहिँ
बैतडीदेखि लप्सी मगाउनु भयो यतातिर।
हजुर बैतडीबाट लप्सी मगाएर अनि आफैले यता बनाएको।
लप्सी चाहिँ कसरी पाइन्छ, कति रुपियाँ केजी पाइन्छ? त्यति टाढादेखि ल्याउनु हुँदो रहेछ।
यहाँ चाहिँ धेरै महँगो पुगिहाल्छ हेर्नुहोस्, 100 रुपियाँ किलो लाग्छ यो लप्सी चाहिँ बैतडीबाट यहाँ पुग्दासम्म चाहिँ।
कति केजी ल्याउनु भएको थियो उतादेखि?
त्यो सिधै कुन्डलको हिसाबमा ल्याउँछु बहिनी, मलाई वर्षभरि चाहिन्छ, मार्केटमा दिनुपर्छ। सिधै 15 कुन्डल एक सिजनमा 15 कुन्डल राख्छु।
अनि त्यो बिग्रिँदैन त्यसरी?
नै त्यसलाई हामी प्रशोधन गरेर नै राख्छौँ, नुन पानीको छोपमा राखेर राख्छौँ।
त्यसरी राखेपछि चाहिँ बिग्रिँदैन है?
नै त्यसरी राखेपछि कुनै चिज पनि बिग्रिन्न हजुर, आमलाई भयो जे पनि।
अरूको अचार देखाइदिनु न।
यो चाहिँ हाम्रो बगैँचाको बारीकै कागतीको अचार, कागती
अरू अचार पनि रहेछ है, त्यो देखाइदिनु न।
यो तामाको छ हामीसँग। यो तामा चाहिँ हामीले यो चौमालाभन्दा माथिको त्यहाँको व्यापारीले दिनुहुन्छ मलाई, 10 कुइन्टल सिजनमा राख्छु यो तामा चाहिँ। अनि यो अकबरे खुर्सानी हेर्नुहोस्, अकबरे खुर्सानी, गोलो डल्ले खुर्सानी, यो चाहिँ मैले काठमाडौँबाट मगाएको थिएँ, मलाई नै 300 रुपियाँ किलो पर्यो हेर्नुहोस्।
खुर्सानी
खुर्सानी 300 रुपियाँ किलो यहाँ पुग्नसम्म यो अकबरे खुर्सानी पर्यो। अनि यो हजुरको 400 ग्रामको मैले पनि अब आफूलाई पर्ता आउने गरी 250 को यो छ।
250को अकबरी खुर्सानीको अचार।
हजुर हजुर, अकबरे खुर्सानी।
अनि लप्सीको अचारको चाहिँ प्राइस कति छ दिदी?
लप्सीको अचारको प्राइस चाहिँ 160 रुपियाँ छ हजुर। फुटकर रेट चाहिँ, होलसेल चाहिँ यसमा फरक हुन्छ,
अकबरी खुर्सानी भन्दा कम रहेछ है।
अकबरे खुर्सानी भन्दा कम छ। अकबरे त अब हजुरको मैलाई नै 300 होलसेलमा पर्यो भनेपछि अब त्यो त धेरै महँगो भइहाल्यो।
खानामा स्वाद चाहिँ सबैभन्दा बढी कुन अचारको हुने रहेछ?
खानामा स्वाद चाहिँ यस्तो हो हेर्नुहोस्, अब ग्राहकले अब कसैले केही मन पराउँछन्, कसैले आमको चाहिँ असाध्यै मन पराउँछन् भने आमको नै मनपर्छ उनीहरूलाई। अनि कसैलाई चाहिँ अम्लाको स्वास्थ्यको लागि राम्रो हुन्छ, सुगरको लागि भनेपछि अम्लाको उनीहरूले मन पराउँछन्। कसैले चाहिँ तामाको, कसैले धेरै पिरो खान्छन्, डल्ले नै लगेर जान्छन्। अब त्यो त आफ्नो आफ्नो स्वाद अनुसार लगेर जान्छन्।
तपाईँलाई चाहिँ कुन मनपर्छ
मलाई चाहिँ कागती नै मनपर्छ हेर्नुहोस्।
कागतीको अचार?
हजुर, कागतीको एकदमै स्वास्थ्यको लागि पनि राम्रो लाग्छ, अनि कागतीको स्वाद पनि मलाई राम्रो लाग्छ, त्यसको सेन्टै पनि एकदमै मनपर्ने हुनाले मलाई कागतीकै राम्रो लाग्छ।
आफ्नो बारीमा उत्पादन गरेको हुनाले क्या तपाईँलाई आफ्नै बारीकै अचार मनपर्ने फेरि?
होइन, पहिल्यैदेखि पनि म कागती मेरो बारी नछन्जेल पनि म कागती भातमा चाहिन्थ्यो, त्यो खाँदाखेरि त्यसको सेन्ट एकदमै मनपर्छ मलाई चाहिँ। हजुर
अरू अचार पनि छ, लसुनको अचार भन्नुभएको थियो नि अघि तपाईँले।
हजुर, लसुन पनि महँगो नै छ। लसुन अब कस्तो हुन्छ भने किन्दाखेरि पनि हामीलाई अलि महँगो नै पर्छ। अनि त्यो किन्नुभन्दा नि हामीले जो यो छिल्लाई चार्ज गर्छौँ, छोल्ने चार्ज, यसको बोक्राहरू, यसमा चाहिँ हाम्रो धेरै खर्च हुने हुनाले योलाई 400 ग्रामलाई 200 रुपियाँ छ यसको चाहिँ, यसमा चार्ज ज्यादा लाग्छ। छिल्ने।
लसुनको अचार चाहिँ कसरी बनाउँछन् भनिदिनु न थोरै।
लसुनको अचार चाहिँ दुई किसिमले बन्छ, एउटा चाहिँ पकाएर पनि बन्छ अनि एउटा चाहिँ काँचोमा पनि बन्छ। काँचोमा चाहिँ अब ग्यास्ट्रिक स्यास्ट्रिकको लागि राम्रो हुन्छ भने पकाएको चाहिँ स्वादको लागि राम्रो हुन्छ। यसलाई काँचोमा चाहिँ त्यतिकै तेल गरम गरेर लसुन र खुर्सानीलाई अलिकता भुटेर चाहिँ यो लसुन चाहिँ काँचै राखिदिने, मरमसलामा मल्ने यसलाई चाहिँ।
ए, अरू पनि छ अचार उतातिर?
यो अब मिक्स अचार, यसमा चाहिँ मसँग भएको सबै स्वाद चाहिँ यसमा खान मिल्छ। अब कुनै कुनै ग्राहक कस्तो आउँछन् भने यसको स्वाद कस्तो हुन्छ, यसको स्वाद कस्तो हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यसो भए हजुरहरू मिक्स लैजानुहोस्, मैले यसमा सबै चिज राखिदिएछौँ, जेको हजुरलाई पछि पिस मनपर्छ त्यहीको सिङ्गोमा लग्नु होला भनेर मिक्स अचार बनाएछु। सबभन्दा ज्यादा चल्ने भनेको नि मेरो मिक्स अचार हो। यो सस्तो पनि हुन्छ र स्वाद।
कति पर्छ?
यसमा 130 रुपियाँ मात्र पर्छ।
130।
हजुर, 130 को हो। यसमा सबै चिजको स्वाद हुनाले मिक्स नै ज्यादा गर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अब अन्तिममा चाहिँ ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब ग्राहकहरूलाई मेरो सुझाव सल्लाह के छ भनेपछि अब अचार जस्तै हामी इन्डियाको अचार खान्छौँ, धेरैजना दिदीबहिनी आएर भन्नुहुन्छ यति महँगो अचार, हामीले त ग्वारी फन्टाबाट एक किलोको 150मा लिएको थिएँ भन्छौँ है। उहाँ दिदीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यस्तो केमिकल जस्तै अब त्यो हामीले प्लेटमा राख्दाखेरि त्यसको रातो लागेर कति हुन्छ, नुनले हामी मुखमा हाल्नै सक्दैनौँ, त्यसको तेल कति खराब हुन्छ है, ग्यास्ट्रिक कति हुन्छ, त्यस्तो अचार खानुभन्दा बरु दुई पैसा महँगो हालेर हाम्रो यो अर्ग्यानिक अचार घरेलु लोकल उत्पादनलाई खानु होला र सबैको भान्सामा हाम्रो आनन्दी अचार होस् है। एउटा महिला उद्यमी भएको नाताले मलाई पनि मेरो पनि के भन्ने अब काम गर्ने उत्साह बढ्छ है। सबै दिदीबहिनीहरूले यसलाई माया गरिदिया भए आनन्दी अचारलाई। यही नै छ। अब इन्डियाको अचार एकदमै कम गरेर हाम्रो यहीँको लोकल उत्पादनलाई खाइदिनु होला भन्ने आग्रह गर्छु।
हस्, धन्यवाद हजुरलाई।
हजुरलाई पनि धन्यवाद।
यदि तपाईँहरू पनि विभिन्न किसिमका फलफुलको अचारको खोजीमा हुनुहुन्छ भने कृषि उपज हाट बजारमा रहेको आनन्दी अचार स्टलमा आउनुहोला, यहाँ सुपथ मूल्यमा पाइन्छ। हाम्रो भिडियोसँग रिलेटेड केही कमेन्ट छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, साथै लाइक र सेयर पनि गरिदिनुहोला। हाम्रो अफिसियल युट्युब च्यानल BTV नेटवर्कलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, आजलाई कस्तो छ व्यापार यति नै। भोलि अर्को प्रसङ्ग ल्याएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मका लागि क्यामेरामा साथ दिनुहुने लक्ष्मण ढुङ्गाल र म प्रस्तोता बबिता विकलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बाबा टेलिभिजन। नमस्कार।